हामीले बाइक पाइसक्यौँ हामी। अब बेङ्गलोर अब थोत्रो बाइक चलाउँदै हामी गाइस यो अड्डामा दाजुभाइ रफ भएर। दोस्त के छ खबर? मेरो दोस्त छन् तारी उहाँ उखुबेली दोस्त गन्नाको चाहिँ सुन्छन् के बेला बेला। टेन्सन हुन्छ यहीँ यो के अरे अब यसरी जानुपर्छ भन्ने कुरो हो। के गर्ने अब यस्तो छ यहाँ लोडिङ सोडिङ हानेर ट्याक्क लगाएर अब हामी कम्पनीतिर होइन सर। हामी पनि रेलमा आएर ट्याक्क अब बटौली झर्ने हो रेलमा सर र पारेर। के विभागको रेल हो कि फेरि आफ्नै रेल हो। सर र सुती सुती मस्त
सरले अहिले यहाँ मुजिका बनाउँदैछु मैले
टाढै काँडा हरियाली त अब देख्न अब आँखाले अब कहिले काहीँ भेटाइ मात्र हो, नत्र भने त अब यस्तै रेगिस्तान पुरै सुक्खा सुक्खा ठाउँ।
अलिकति काम त्यस्तो हार्ड केही काम होइन, लेकिन यहाँ भनौँ न एउटा फ्युचरको लागि एउटा फ्युचर पछि यो हुन्छ राम्रो हुन्छ भन्ने जस्तो ठाउँ छैन के मलाई लाग्छ। एकछिन आएर समय बिताउन एक दुई चार पैसा कमाउनलाई चाहिँ यहाँ
क्या मारो कि
यसो मत बोलो। यहाँ हामी चलिरह अब यहाँ दाइले चाहिँ सांबर हालिदिनु भयो।
Hello,
ल guys, I love you.
guys, hello guys, I love you too.
देखो देखो, आप देखो इधर, इधर से देखो। हे हे हे।
हाँ है।
अब हामी कम्पनीभित्र छिरेर अब हामी त्यहाँ खानासाना अब मिलाउँछौँ, त्यसपछि अरू त अब अहिले देखिन्छ अहिले के के हुन्छ भन्ने कुरो। अब
हेलो एभ्रिवान, गुड मर्निङ। अनि तपाईँहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ हामी बिहान यस्तो भिडियो बनाउने हो। हामी क्यान्टिनको लागि हामी रेडी गर्दैछौँ होइन सामानहरू ट्याक्क। म उठिसकेँ। त्यसो भए guys good morning, good morning भन्दै फ्रेस भइसक्यो म। रोटी बन्दैछ यहाँ, यहाँ चपाती बन्दैछ, देख्न सक्नुहुन्छ यी ट्याक्क। हाम्रो छोटी दिदी हुनुहुन्छ यहाँ, छोटी दिदी हेलो बोल्दो। हाम्रो यहाँ रमन अङ्कल हुनुहुन्छ। त्यसै गरी हाम्रो आन्टी, आपको नाम क्या? रत्नमा आन्टी। यहाँ चाहिँ हाम्रो पन्थबा हुनुहुन्छ। ट्याक्क रोटी सोटी यस्तो छ नि गाइज। ल अनि हाम्रो चाहिँ खानासाना अब रेडी भइसक्यो रहेछ, उठेर ढिलो भयो। अब यहाँ केटाहरूले लोडिङ सोडिङ हान्दै यी बल्ल होइन र हो हो। हाम्रो खाना जाँदैछ तरकारी सरकारी यहाँ ट्याक्क लोडिङमा। यो चाहिँ सांबर हो आज, सांबर चाहिँ गाइज आज चाहिँ। अनि अब के भन्ने अरू यहाँ अन्डा सन्डा भन्छ। क्यान्टिन चाहिँ यति फक्का फोरी फोरी छ क्यान्टिन भन्नाले त्यस्तो देखेर है, यहाँ अलिकति त्यो ठुलो होइन नि त। हाम्रो कुकिङ हाम्रो माफले दाइ, माफले भैया कुकिङ हो यहाँको कुक सेफ। अच्छा बनता है ना कुकिङ?
क्या है?
मैं ब्लॉग बना रहा हूँ।
हाँ, ओके ओके, अच्छा बनता है।
हाँ अच्छा बनता है। ल यो चाहिँ हाम्रो बनाना गाइज। अब हामीले चाहिँ उता लोडिङ हान्छौँ। अब जानुपर्छ नि त, अब हेल्दी सेल्दी खानाहरू खान्छन् यहाँको, फेरि अब छुट्टै छ आइटम। अब मान्छे कालो भए पनि खान्छन् फेरि होइन र। ल हामी यहाँ लोडिङ सोडिङ हान्दै हान्दै मन्थबाले चाहिँ यहाँ रेडी गर्दै हुनुहुन्छ। मन्थबा फायर।
ल बाई टाटा। ल गाइस हामी हिँडिसक्यौँ अब। अब हाम्रो यात्रातिर गइसक्यौँ अब क्यान्टिनतिर। टेन्सन हुन्छ यहीँ यो के अरे अब यसरी जानुपर्छ भन्ने कुरो हो। के गर्ने अब यस्तो छ यहाँ लोडिङ सोडिङ हानेर ट्याक्क लगाएर अब हामी कम्पनीतिर होइन
हो नि, हामी कम्पनीतिर जाँदैछौँ।
कम्पनीतिर चिया खाइयो एक गिलास स्याट्ट पारेर, त्यसपछि उहाँ
बुढोहरू हिँडेछन् ट्याक्क लाएर, दुइटा बुढो
काका हा हा हा
गाइज हेर यहाँ लर्रा सुर लम्पातै मार्दै
चुर्ती मार्दै मार्दै गयो जमाना। गाइस हामी चाहिँ हिँड्दै आऊँ। दोस्त के छ खबर? मेरो दोस्त छन् तारी उहाँ उखुबेली दोस्त गन्नाको चाहिँ सुन्छन् के बेला बेला। गाइस कस्तो दामी सुनिन्छ। यहाँ रेलको पट्टि देखिन्छ, यहाँ माथि डाँडामा अरे पुलमाथि रेलको पट्टि हो क्या त्यो।
सर हामी पनि रेलमा आएर ट्याक्क अब बटौली झर्ने हो रेलमा, सर पारेर। के विभागको रेल हो कि फेरि आफ्नै रेल हो। सर सुती सुती मस्त आउने हो। हुन्छ एकदम रेगिस्तान जस्तो हो, सर डाँडै काँडा हरियाली त अब देख्न अब आँखाले अब कहिले काहीँ भेटाइ मात्र हो, नत्र भने त अब त्यस्तै रेगिस्तान हो पुरै सुक्खा सुक्खा ठाउँ। हामी लगायत कम्पनी आइसकेको छौँ। अब हामी कम्पनीभित्र छिरेर अब हामी त्यहाँ खानासाना अब मिलाउँछौँ, त्यसपछि अरू त अब अहिले देखिन्छ अहिले के के हुन्छ भन्ने कुरो। अब रमाइलो त गर्नुपर्छ आज चाहिँ। अब अन्तिम अन्तिम समय आउन लागेको छ। त्यसै गरी हाम्रो गडुवाहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो ब्लगमा। ऊ कालो काले गडुवा उहाँ। अनि के भन्ने अरू त अब के भन्ने, अब यहाँ गाडी पार्किङ गर्दैछ गाडी हाम्रो कम्पनीमा आइसक्यो भने यस्तो बवाल कम्पनी हो। कम्पनी त बवाल हो, अब काम चाहिँ चिकन ठेला हो फेरि टोक्ने। तरुण भैया रेडी गरिसक्नु भयो पिलर सिलर ट्याक्क मिलाएर। अब हामी हाम्रो चाहिँ उहाँ म्यानेजरको पद ट्याक्कै म्यानेजरभन्दा कम हुनुहुन्न उहाँ चाहिँ एकदम। हामी अब झर्छौँ अब ट्याक्क लगाएर। ल गाइस हामी अब यहाँ एकदम गर्नुहुन्छ, पिलर सिलर मिलिसक्यो। हाम्रो आन्टीहरू हुन्छ यस्तो ब्युटिफुल ब्युटिफुल आन्टीहरू। हेलो बोल्दो, हेलो बोल्दो। और दूसरी आंटी उधर है, हेलो बोल दो वहीं पर। हाँ ठीक है। लगाए हामी चाहिँ अब यहाँ ट्याक्क लगाएर ब्लग में यूट्यूब ब्लॉग।
ब्ल्याक ब्ल्याक।
हाँ देखो देखो, आप देखो इधर, इधर से देखो। हे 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 ए मेरे से शादी नहीं करोगे आप?
हाँ है।
शादी नहीं करोगे?
प्यारी समझ गई।
मैरिज नो।
गजब बेइज्जती है।
गाइस यसरी हाम्रो चाहिँ सामान लोडिङ हुँदैछ। अभी देखो कि हेलो बोल दो।
Hello star, coming sir.
Hello guys, guys I love you,
Guys, hello guys, I love you too.
I love you too. Guys म चाहिँ अब मुजिका बनाउने हो। मुजिका भनेको चाहिँ अब यतातिर मुई भन्छन्। अब दहीलाई पानी घोलेर अब मुई बनाउने। अब हाम्रोतिर त अब मुई भन्छन् के अरे, यहाँ त मुजिका भन्छन्। म त गरेको एक सुरुचोटि अब त मुजिका बनाएर ट्याक्क लगाएर होइन। त्यसपछि भ्लगमा देखाउँला अर्को के हुन्छ। गाइज सबै यहाँ खानासाना अब बुढो सिस्टम हाल्दैछन्। सो म चाहिँ अब टाइमलेस बनाउँछु गाइज, अब यो भ्लग गर्दैन हेर्नु है त।
त हाम्रो विमलले के गर्दैछ? विमल सरले
गाइज हामी चाहिँ अहिले यहाँ मुजिका बनाउँदैछु मैले। मुजिका
यहाँ तेलुगुले यसलाई मुजिका भन्छ।
हाम्रो नेपालीमा चाहिँ यस्तो,
रियल इङ्ग्लिसमा कट, हाम्रो नेपालीमा दही।
तर हाम्रो नेपालीमा यस्तो भन्यो भने नेपालमा
नेपालमा त ठाडै लोरो खान्छ,
ठाडै ठाडै लौरो हानिदिन्छन्, झाबर झाबर कट्टा हानिदिन्छन्।
कट्टा हानिदिन्छ केटा हो, यस्तो चल्दैन।
मुजिका, म मुजिका
हेड अफ the डिपार्टमेन्टदेखि यहाँ फेरि कस्तो पाराले फेरि मुख बिगार्छ।
म खेल्छु एकछिन।
ए युट्युबमा मजाले आउन्न,
22वटा, ए 23वटा।
कसरी हुन्छ 23वटा कसरी हुन्छ? ओ 12 12 24, सही हो सही हो। म अलिकति म्याथमेटिक्समा बिक छु, नरिसाउनु गाइस, विमललाई पनि भन्दै हो।
म झन् आलु हो म्याथमेटिक्समा, म्याथवाला त मलाई।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
फाइनली गाइस मुजिका रेडी भइसक्यो। देख्न सक्नुहुन्छ मस्त पारामा। म अब ठेकी भएर हुन्थ्यो, अब यहाँ अब यहीँ पार्नु पऱ्यो।
लिएर जाने अब मुइटीका राइस लेके आओ जल्दी से, आन्टीको राइस दे दो। क्या मारोगी? ऐसा मत बोलो। यहाँ हामी चलिरह अब यहाँ दाइले चाहिँ साम्बार साम्बार हालिदिनु भयो।
गरम है सांभर।
गरम मैं डाल दूँ?
अभी नहीं।
हाँ डालो, ठिक है गाइस। त्यसमा चाहिँ भिडभाड यस्तो चलिरह है, अहिलेको यस्तो टाइममा भिडभाड चल्यो। अनि मलाई त्यहाँ अहिले यहाँको इन्चार्जले अहिले मलाई भ्लगर अनि चिने, तर भिडियो बनाउनु पाइँदैन नि त खासै। त गाइस एकछिन म एन्ड हानिदिन्छु यसलाई।
Carrot carrot.
Carrot, ल क्यारेट हलुवा जस्तो देखिन्छ नि हेर्दा त हलुवा नि हो।
यसकै त हलुवा बनिन्छ।
कालो दाइ जमेछन् उहाँ, टी भात हाल्दैछन्, पन्थबा छन्, अनिस दाइ छन् ट्याक्क। क्या भैया बहुत मजा आ रहा है पन्थबा, कस्तो लागिरहेको त नि जिन्दगी?
अरे मजा आ रहा है बहुत।
यस्तै छ नि रमाइलो ट्याक्क। गाइज आधी जिन्दगी यसरी गइरह यहाँ भात झिक्दा झिक्दा। यता गोपु सर गम गम कति रमाइलो छ नि जिन्दगी होइन। म्यानेजर आउनुभयो यहाँ, म्यानेजर आएर हल्का हल्का निरीक्षण गर्नुभयो यताउति। अब यो म्यानेजर आएपछि सबै डराउँछ नि यता गाइज, त्यही भएर अब चाहिँ के भन्ने हो।
A few minutes later.
अब चाहिँ मेरो खाने पालो आएको छ, टेन्सन हुन्छ यहाँनिर ट्याक्क। यहाँ पप्पु भइहाल्यो, पापड सापड अनि रोटी सोटी ट्याक्क। अरू सोटी खाइँदैन नि त तरकारी सरकारी फेरि अब मन पर्दैन नि त, त्यही भएर त्यो यहाँ तर्सिँदा आमा टाइमले टाइममा नि आमा लगायत ल्याम्म लोडाइयो खाना। अब खाना खाएर अब क्यान्टिनतिर लाग्छ। आन्टी मचिस्का मेरेको आप ल्याप्प हात सात धोएर अब झन् बेलन हुलिसक्यो। अब क्यान्टिनतिर जान्छ ट्याक्क लगाएर उतैतिर अब अनि भ्लग बनाउनुपर्छ गाइज। अब अरू त उतै गएर बोलाउँला के के भन्नु छ भन्ने कुरा। यहाँको बिच टेन्सन हुन्छ दामी पारामा, यस्तो दामी एयरपोर्ट जस्तो देखिन्छ हेर्दाखेरि। सो गाइज अब चाहिँ म अब नेपाल जाँदैछु, किनकि मेरो चाहिँ अब टिकट काटिसकेको मैले अर्को महिनातिर यस्तै यस्तै तारिकमा छ। सो अब जानुपर्ने हुन्छ ट्रेनमा सर घुम्दै भ्लग बनाउँदै सुत्दै होइन मस्त पारामा। सो गाइज अरू त के भन्ने हो र, काम चाहिँ त्यति हार्ड छैन, किनकि हार्ड छैन तर फ्युचर छैन यहाँ, काम चाहिँ हार्ड छैन, केही छैन। अनि पछिको लागि चाहिँ अलिकति सोच्नुलाई अब छैन त्यस्तो, अलि हामी जस्तो यङ केटाहरूलाई त यहाँ त काम छैन, तर पनि काम चाहिँ अब सर्भिसको मात्रै हो, एउटै आइटम बनिरहेको छ डे बाई डे चेन्ज भएर, त्यही हो फरक भनेको, अरू चाहिँ केही छैन, राम्रै छ। हानम छिटो डिजे ड्याम डुम डिजे हानेर स्याहार्न लाग्यो गाई। अब के भन्ने, अब आइयो क्यान्टिनतिर। अब यो भ्लगलाई अब यहीँनिर एन्डिङ गर्नुपर्ने हुन्छ।
हेलो गाइस, के छ हजुर?
हेलो गाइज भन्दै नमस्ते सरकार हो क्या। ल हाम्रो सामान झार्दैछौँ अब ड्याम डुम ल्याएर छिटो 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 छिटो।
चलो चलो चलो, जल्दी जल्दी जल्दी।
गाइज हामी देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा क्यान्टिनमा आइसकेको छु म, खानासाना दिएर खाना खाएर ल्याप्प पारेर आइसकेँ म। गाडी साडी चलाइयो आउँदाखेरि त्यहाँ एकछिन चलाइन्छ, अब कहिलेकाहीँ अब रमाइलो त छ,
हेलो गाइस, के छ हाल खबर?
खबर त ठिक छ, यस्तै हो
यस्तै हो, लाइक सब्सक्राइब गर्नुहोस् मेरो भाइकोमा, मेरो Anish DJ blogger my friend.
vlog.
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
हाम्रो रुममेट दाइ हो कि एकदम दाजुभाइ रक हो कि फेरि मिल्ने फेरि एकदम दामी घर जाँदैछ अब
यो घर जाँदैछ भाइ, घर गएर के गर्ने गरे?
भुल्ने तपाईँलाई भुल्ने अब त्यसपछि त्यही हो गाइस। अब के भन्ने, अब त्यस्तो यहाँ किन बस्न मन लागेन मलाई भन्नुहुन्छ भने चाहिँ म यहाँ खास बस्नु मन नलागेको भनेको यहाँ अलिकति काम त्यस्तो हार्ड केही काम होइन, लेकिन यहाँ भनौँ न एउटा फ्युचरको लागि एउटा फ्युचर पछि यो हुन्छ राम्रो हुन्छ भन्ने जस्तो ठाउँ छैन के मलाई लाग्छ। एकछिन आएर समय बिताउन एक दुई चार पैसा कमाउनलाई चाहिँ यहाँ एकदम दामी ठाउँ छ। लगभग हाम्रो गाउँको सबै दाजुभाइ मात्र हुनुहुन्छ क्यान्टिनमा काम गर्ने, सबै हाम्रो दाजुभाइकै हाम्रो विक्रमको बाबा जो हुनुभयो यहाँको म्यानेजर क्यान्टिनको, उहाँले सब हेर्नुहुन्छ।
गाइस फाइनल्ली हामीले बाइक पाइसक्यौँ हामी। अब बेङ्गलोरमा अब थोत्रो बाइक चलाउँदै हामी गाइस यो हन्डामा
दाजुभाइ रक भएर हिँड्दैछौँ हामी कम्पनीमा। फेरि हाम्रो रुमको चाबी उहीँ छुट्यो नि त, त्यसैले गाइस हामी जाँदैछौँ अब दुईजना भएर ट्याक्क लगाएर। मेरो त हुन्छ कियाको मस्त पारामा होइन।
हो हिरो होन्डा आफ्नै हो क्या, आफ्नै बाइक चलाए जस्तो बल्ल। कति महिनापछि बाइक चलाएको त खुसी लाग्यो।
हेलो गाइस, हामी आज बाइकमा हिँडिरहेको छौँ।